Had amazing sex last night. विशेष गरी लेडिजको लागि। पटे यार, पछि खाउला नि यार।
है भर्खर बिहे नै भएको छैन, आन्टी सान्टी भनेर यहाँ मेरो हालत खराब नगर। थाल बहादुर त जन्मिस् नि, त्यो लगा भए चाहिँ के हुन्थ्यो, त्यो नलाएर चाहिँ त निस्केस्। आमामामा, यति सेक्सी लेडीहरू प्लिज है, आगो बाल्दियो है, आगो बाल्दियो है, सोल्टिनी हो।
डिरेक्टर साहब होस् या प्रड्युसर साहब होस् या सोनीका रोकाया पब्लिसिटी गरिरहेछ जसले। किन मिस्टर भर्जिन नेपालमा के आखिर सबै कुरा पर्दा पछि ही गर्नेमा सीमित छ त? पर्दा अगाडि पनि गर्नु पर्यो नि यार। I mean easily यो कुरा नर्मल हो भन्नको लागि जब तपाईँले कुनै कुरालाई सहज तरिकाले yeah I had amazing sex last night भन्न सके पो बल्ल यो सेक्स नर्मल टक हो भनेर हामी आवाज उठाउन सक्छौँ। जब अह सेक्स भागे ल भन्यो भने यो बेस्या भन्नको लागि टाइमै लाग्दैन। एक्ज्याक्टली यो ट्रु कुराको बोल्दैछु है। धेरैजनाको अलिकति क्वेसन रेज भइरहेको छ होला, कति कुराहरू म क्लियरिफाई गर्न चाहन्छु। एउटा मिठो एक्जाम्पल दिन्छु, त्यसपछि हामी डान्स प्रस्तुति राख्नेछौँ। एकदम क्लियरली सुन्नु है, विशेष गरी लेडिजको लागि। हामी त्यो लेडीलाई सम्झ्यौँ जसले for the first time pant लगाएको थियो। We have to say thank you to that lady. र आज हामीले जस्तो पनि ड्रेस लाउन पाइरहेको छौँ because of that one. हुरुरु गरेर प्यान्ट त लाएन नि त, सोसाइटी एकैचोटि चेन्ज भएन, एउटाबाट सुरु भएको हो। Remember that. But थाहा छैन ऊ को हो, यति कुरा थाहा छ कि उसले फर्स्ट टाइम गर्दाखेरि, फर्स्ट टाइम प्यान्ट लगाउँदाखेरि समाजले के भन्यो होला, आमा बुबाले के भन्यो होला, साथीभाइले के भन्यो होला, मतलब गरिन। Because she want to change this society, she want to bring change in this society. र त्यो एउटैबाट सुरु हुन्छ। र साथ दियो भने सबैले फलोअप गर्छन्, साथ दिएन भने त्यही रोकिन्छ। सेम विथ सोनीका रोकाया, पब्लिसिटीको लागि मिस्टर भर्जिन छानियो र सोनिका जस्तो आतङ्क भएपछि देश खत्तम हो कि होइन? सोल्टी हो, दिनमा कतिचोटि सेक्स गरेको छस्, दिइरहेछ सोल्टीले, दिन्छु जहिले दनक दनक भनिरहेछ। I mean मजाले रिप्लाई गरिरहेछ। यो भनेको चेन्ज हो। समाउ हेर्नेले ए दनक दिनक दिन्छस् यो सोनिका ब्या, म मुख छाडिरहेको छु है, म बिपमा त मा बिप है, त हो बिप है। सोनिका त यस्तो क्वेसन सोधे, तर यो कुराले चेन्ज भइरहेछ भनेर कसैले फिल गरेनन्, सोनिकालाई सपोर्ट गरेनन्। But I believe on myself, एक न एकचोटि चेन्ज हुनेछ, एक न एकचोटि मलाई बुझ्नेछन्। र आज म यो प्लेटफर्मबाट सेयर गर्न चाहन्छु, हो म त्यही महिला हो जो एउटाबाट सुरुवात गर्न चाहन्थे। एउटाले नै चेन्ज ल्याउन सक्छ। चाहे अहिले मैले गाली खाउँला, त्यो फर्स्ट लाउने प्यान्ट लाउने महिलाले पनि गाली खाएकै हो, फर्स्ट प्यान्ट लाउने महिलाले पनि गाली खाएकै हो, तर त्यो ट्रेन्ड भयो, फ्यासन भयो, अमेजिङ, केटाहरू लाइन लाग्न थाले। एक्ज्याक्टली सोनिकाको केसमा पनि अहिले म गाली खाने पात्र छु, तर भोलिको जुन महिलाले गर्ने काम छ नि, इजिली बोल्छ नि, अनि यो कुरा नर्मल हुँदै जान्छ। That is the point exactly. जुन पनि रेप केस छ, एउटा रेप केसलाई एक्जाम्पल दिन चाहन्छु। यो इजी टक भइसकेपछि उसले बाबाआमालाई सजिलो तरिकाले भन्न सक्छ, ड्याडी मलाई कसैले हेरासमेन्ट गरिरहेछ। जब आफ्नो बाबुआमा नै असहज छन् भने उसको बच्चाले कसरी सेयर गर्न सक्छ आफ्नो आमा बुबालाई? लाइक मलाई कसैले एउटा चक्लेटमा किन्न खोजिरहेछ, मलाई एउटा रिचार्ज कार्डमा म बेचिन लाग्छु भनेर उसले फिल गरे हुन्न, तर त्यति बेला भइसकेको हुन्छ। So we don't want that. एउटा ह्याप्पी हेल्दी लाइफ चाहिएको छ। एक्जाम्पल यही मिस्टर भर्जिन जुन चाहिँ डिरेक्सन गर्नुभएको छ विशारद बस्नेत र प्रड्युस गर्नुभएको छ हाम्रो प्रजापति शिवाकोटी, खिलेन्द्र तिमिल सिन्हा, मुकेश रेग्मीले प्रड्युस गर्नुभएको छ। एक बार उहाँहरूको लागि तालीले धन्यवाद गरिदिउँ। एउटा कम टु the ए चटपटे यार, पछि खाउला नि यार, चटपटे खान बिजी के मेरो सोल्टिनीहरू। चटपटे अहिले यहीँका सोल्टाहरू किनिदिन्छ नि, तिमीहरू ढिलो नगरिकन छिटो छिटो स्टेजमा आइदेऊ। राम्रो नाच्यो भने एउटा एउटाले लगेर जाँदा हुन्छ। I mean माया गर्नको लागि अगाडि लभ गरेर सिधै त्यही सोच लाउने, भर्जिनिटी ब्रेक गर्छु सोच लाऊ। अगाडि लभमा सहज हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नु पर्यो। यो भर्जिनिटी त के, यो ज्यानै दिन राजी छु। Okay, so they are on this beautiful stage. उहाँलाई तालीले एकचोटि प्लिज स्वागत गरौँ। यति थाहा छ कि चितवनवासी एक्टिभ छ भन्ने मैले सुनेको छु र यति धेरै क्राउडले पनि प्रुभ गरिसकेको छ। र ताली दिनलाई चाहिँ कन्जुसाइ नगरौँ, एकचोटि मजाले प्लिज चितवनवासी। Exactly, thank you so much.
रे है, त्यसो नभन है, भर्खर बिहे नै भएको छैन, आन्टी सान्टी भनेर यहाँ मेरो हालत खराब नगर।
ओके, सो कस्तो लाग्यो चितवनवासी डान्स? अनि त्यो त राम्रो भनेर होइन नि त, तालीले यसो के ताली पिट्नु पनि आउँदैन। ओके, सो मिस्टर भर्जिन चलचित्र एकदमै इन्टरटेनिङ रहेको छ। ए यार सुन्न यार, अहिले फेरि म दियो भने चाहिँ खतरा दनक दिन्छु नि फेरि, सुन्ने बेला सुन, बुझ्यस् कि नै? ओके, मिस्टर भर्जिन चलचित्रमा गौरव पहाडीको नाम ढालबहादुर रहेको छ। तैँले बुझ्दैनस् कि भाइ, ढालबहादुर भनेको त्यही त जन्मिस् नि, त्यो लगा भए चाहिँ के हुन्थ्यो, त्यो नलाएर चाहिँ त निस्किस्। ओके, सो ढालबहादुर रहेको छ। कति धेरैको ओठमा हाँसो देख्न सक्छौँ। नामै यति इन्टरटेनिङ छ भने चलचित्र कति इन्टरटेनिङ होला यार। त्यो त भाद्र 1 यानि कि 17 अगस्त हलमा गइसकेपछि तपाईँहरूले रियलाइज गर्नुहुनेछ। यस, धेरै लामो समयपछि मनोरञ्जनको खजाना, पेट मिची मिची हाँस्ने दिन आइरहेको छ। स्वर्गद्वार जाने दिन भनेर हाम्रो यो कोड वर्ड दिएको छ, यानि कि हल जाने दिन। मिस्टर भर्जिन, कति प्रतिशत चितवनवासीहरू चाहिँ भर्जिन होलान्? दाजु कुरा काटेर नबसौँ, यहाँ सुन्नु। कति प्रतिशत चितवनवासी भर्जिन होलान्? तपाईँलाई क्वेसन छ, कति प्रतिशत चितवनवासी भर्जिन छन्? भन्नुहोस् न, भन्नुहोस् न। Out of 100, I'm talking about out of 100. मैले तपाईँले रेप अरे सरी सेक्स गरेको छ भनेर सोधिरहेको छैन, म जस्ट पर्सेन्टेज यतिमा अड्क्या छ के, आखिर यतिमा त अड्क्या हो। यही कुरालाई सहज बनाउन आएको होइन र यो चलचित्रले, एउटा यही चलचित्रले तपाईँलाई अवेरनेस दिइरहेको छ। त्यो किन बुझ्नुहुन्न के यार? मलाई सोनिकाले केटीले केटालाई सोधी यार, यहाँ त विरक्त भयो नि त सोल्टे भन्ने खालको वातावरण क्रिएट भयो जस्तो लाग्यो। तर सहज तरिकाले एकचोटि भनिदिउँ त, म जस्ट सोधिरहेको छु भाइ, भन् चितवनवासी कति प्रतिशत? हजुर, तपाईँ चाहिँ भर्जिन हुनुहुन्छ कि नै? तिम्रो पारा देखेर चाहिँ सोल्टे दिइसकेको छौ भन्ने बुझिन्छ, तर धेरै नदिनु। एचआइभी एड्स थाहा छ नि, थाहा छ नि? त्यो भने एकदमै तिम्रो गर्लफ्रेन्ड भन्दा पनि ठुलो रोग हो त्यो, जसलाई दिइरहेको छौ नि ऊ भन्दा पनि ठुलो रोग हो, बुझ्यौ नि? अलिकति अवेर हुनु, त्यो कुराले अट्याक गर्यो भने जिन्दगी सिधै आकाशको स्वर्गद्वार जाने दिन भनेको त्यही हो। ओके, आहा बाबा, तिम्रो दारी देखेर मेरो मन पग्लिन लागिसक्यो। होइन, मलाई केटी देखेर पनि लभ पर्छ, don't worry, tension नलाग्नुहोस्। होइन, यो सोनिकाले केटालाई मात्र लाइन हान्न थाली सोचिराख्नु भयो होला, मलाई राम्रो केटी त देख्नै हुन्न, म पट्याइहाल्छु कसम से, मेरो राम्रो बानी नराम्रो बानी। ओके, तपाईँहरूमाझ केही समयपछि हामीले गौरव पहाडी, मरिस्का पोखरेल, such a beautiful and bold actress, साथमा कमेडियन एक्टर कमलमणि नेपाल आउनुहुनेछ। साथ दिनुहोला उहाँहरूलाई, हौसला दिनुहोला। यो चलचित्र त्यस्तो कुनै भल्ग्यारिटी फर्ममा बनेको छैन, एउटा सेक्स अवेरनेस, फ्यामिलीसँग बसेर हेर्न लायक चलचित्र बनेको छ। त्यो हो कि होइन पुष्टि गर्नको लागि त तपाईँ हल जानु पर्यो। कसम यार, यस्तो माया त। ओके, आमामामा, यति सेक्सी लेडीहरू प्लिज है, आगो बाल्दियो है, आगो बाल्दियो है, सोल्टिने हो, न त भने यिनीहरूलाई कट्टा हान्नुपर्छ। भाइ त भर्जिन छँदै छैनस्, तँलाई डान्स गर्न दिन्न, जा भाग। कट्टा हान्नु नपरोस् है सोल्टी हो। ओके, बाई। लागि अन्तिम प्रस्तुति रहेको छ। हाम्रो क्र्यूलाई welcome गर्न चाहन्छु स्टेजमा। My lovely crew, come to the stage. तपाईँहरूको लागि बाबु बाबु मेरो छोराहरू, तिमीहरू जस्तै पछि छोरा आउँछन्। ओके, डान्स क्र्यूलाई welcome गर्न चाहन्छु स्टेजमा। Come to the stage and entertain our चितवनवासी। बाबा थाके यार, त्यो गरेको भन्दा पनि थाकिँदो रहेछ यो त, कसम भनेको एकदम थाकेँ म त। ओके, चितवन गाजीको डिम्पल पर्ने गाला भने उहाँ नै हो। साँच्ची भनेको एकदम सिम्प्लिसिटी is the best भनेर मलाई हिजो धेरै पाठ सिकाइसक्नुभयो र हाम्रो साथमा आमामा उहाँको दारी देखेर त मुटु नै भने नि, दारीले नै लोभ्याउँछ क्या केटीलाई। ओके, welcome गर्न चाहन्छु।
Thank you, thank you so much. मलाई आज कस्तो थकाइ लागेको जस्तो, म बसेर कुरा गर्छु यार।
Have a seat, have a seat. चितवनवासीले माया गर्नुहुन्छ भन्ने आशा गरेका छौँ।
नमस्ते, सन्चै हुनुहुन्छ? ए बाबु खुट्टा नतान्ने यार। दाजु बसौँ न, आज बसेर कुरा गरौँ।
ए होइ ए होइ, होइन कति माथि हो के त भन्दाखेरि आखिरमा हो नि त। नमस्कार, यहाँहरूको यो उपस्थितिले हामीलाई साँच्ची नै हौसला मिलेको छ। हामी एकदमै उत्साहित छौँ। मिस्टर भर्जिन भात र एक यो खुपीका बाउ कसरी मिस्टर भर्जिन भयो त्यो हेर्न चाहिँ हलमै आउनुपर्छ। ए होइ ए होइ, होइन कक्रो चाहिँ भर्जिन हुनुपर्ने, अहिले त बाउ नै भर्जिन भयो नि त। के त भन्दाखेरि आखिरमा हो नि त।
दाइले, कमल दाइले भन्नुभएको जस्तै अब हाम्रो चलचित्र मिस्टर भर्जिन भदौ 1 गते रिलिज हुँदैछ अल ओभर नेपाल। तपाईँहरूको माया र सपोर्ट चाहिएको छ। अहिलेसम्म तपाईँहरूले मलाई साइला बनाएर, साइलीको साइला बनाएर जुन प्रकारको माया दिनुभएको छ अहिलेसम्मलाई, मैले आफ्नो प्रयासबाट गर्नु पनि मेहनत र काम म गरिरहेको छु। तपाईँले मलाई माया दिइरहनु भएको छ र मेरो नयाँ चलचित्र अब मिस्टर भर्जिन आउँदैछ, त्यसमा पनि त्यही माया निरन्तर रहनेछ भन्ने मैले आश गरेको छु। भदौ 1 गते एकछिन यहाँ आउँदा हो के भनेको?
माइकलाई आइसक्रिम भनेर नखाइदिनु।
मलाई खास खाउँ खाउँ लागिरहेको थियो गर्मीको बेलामा आइसक्रिम हो कि भनेर, तर तिमीले भनिहाल्यौ खान्न म अब। सो या लाइक मिस्टर बाबु म के बोलाउँ कि तिमी नै बोल्छौ? बोलौँ हस्, यो आइसक्रिम होइन माइको मलाई थाहा छ, म खान्न म। मिस्टर भर्जिन भन्ने बित्तिकै तपाईँहरूलाई कतै केही सङ्कोच र अलिकति अप्ठ्यारो त्यस्तो केही लागेको होला, के खालको? हजुर।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईँहरूले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।